सञ्चार माध्यममा जब आफ्नो र सरकारको कामबारे आलोचना हुन थाल्छ, प्रधानमन्त्री केपी ओली पदको मर्यादा नै भुलेर टिप्पणीमा उत्रिने गर्छन्। कहिले सञ्चार माध्यमले आफूलाई तिमी भनेको त कहिले आफूले गरेका राम्रा काम नै नदेखेको भन्दै सार्वजनिक कार्यक्रममै उनी असन्तुष्टि पोखिरहन्छन्। मुटु नभएका सम्पादक भन्ने आफ्नो भनाई विवादमा परेपछि प्रधानमन्त्री ओलीले केही समय अघि मूलधार मिडियाका सम्पादकलाई रातिको खाना नै खुवाएर चित्त नदुखाउन आग्रह गरेका थिए। तर नानीदेखि लागेको बानी भने झैँ सञ्चार माध्यममा आफ्ना बारे आलोचना हुने बित्तिकै उनी पत्रकारको खोइरो खन्न थालिहाल्छन्। काठमाडौँ उपत्यका विद्युत वितरण प्रणाली भूमिगत तथा सुदृढीकरण कार्य उद्घाटन गर्दै सोमबार पनि उनले सञ्चार माध्यमलाई गाली गर्न भ्याइहाले।
मैले कुनै कुनै सञ्चार माध्यमको कुरा गरेँ, भोलि पनि हेर्नु होला त्यो बाँसुरी बजाएको फोटो छाप्छ, यो फोटै छाप्दैन। यस्तो गरेर के भयो र, यो बाँसुरी धुन आएन भन्छ। तुइन विस्थापित भएकोमा रुवावासी छ कतिको, अचम्म लाग्छ। दार्चुला पुगेर पनि फोटो खिचेर ल्याउँछन्, दुईटा तुइन विस्थापित गर्न बाँकी छ त्यहाँ, दार्चुला पुगेर फोटो खिचेर ल्याउँछन्। अहिले त्रिशुली त्रिशुली यता त छैन, कति दुःख गरे होला कठैभरि।
प्रधानमन्त्रीको यो असन्तुष्टि जायज रहेको तर्क गर्छन् पत्रकार सूर्य थापा। ओलीका प्रेस सल्लाहकार रहेका थापा सरकारका राम्रा काम छायामा पार्न सञ्चार माध्यम लागि परेको जिकिर गर्छन्।
भएका कामहरू पनि नदेखेर एकोहोरो रूपमा नकारात्मकतामा आधारित भएर त्यस ढङ्गको जोड गरेर सञ्चार माध्यमहरूले सरकारलाई असफल देखाउने कृत्रिम प्रयास गरिरहेका छन्। काम गर्न नसकेको भन्ने उहाँहरूको मनोगत आग्रह पस्किरहेको अवस्था छ। नेपालका व्यावसायिक भनिने सञ्चार माध्यमहरू नै यस सन्दर्भमा प्रधानमन्त्रीको यो फिलिङलाई, उहाँको यो अनुभूतिलाई आत्मसात गरेर आफूलाई सच्याउने, आफूलाई तथ्यमा आधारित भएर सत्यमा पुग्ने बाटोमा जाने काम गरिरहेका छैनन्।
यता बाह्रखरी मिडियाका प्रधान सम्पादक प्रतीक प्रधान भने सत्तामा रहेकाहरूमा दृष्टिदोष रहेको बताउँछन्। सरकारले गरेका राम्रा कामलाई पनि नेपाली सञ्चार माध्यमले उत्तिकै प्राथमिकता दिएको दावी गर्छन् उनी।
हरेक सानो कुरामा उहाँले चाहिँ नि अब चित्त दुखाउँदै हरेक कुरामा चाहिँ नि मलाई मेरो प्रशंसै गरेनन्, विकासको समाचारै लेखेनन् भनेर जुन भन्नुभएको छ त्यो गलत हो। किनभने जति पनि उहाँले विकासका घोषणा मात्रै गरेका कुराहरू चाहिँ लेखिएको छ, सबै पेपरले त्यसरी लेखेको छ। सँगसँगै अलिकति टिप्पणी गर्ने कुरा, अलिकति चाहिँ नि आलोचनात्मक एउटा चेतको कुराहरू पनि आएका छन्। तर त्यो दुइटै कुरालाई प्रधानमन्त्रीज्यूले चाहिँ नि एउटा स्वस्थ ढङ्गले लिनु पर्थ्यो जस्तो मलाई लाग्छ।
त्यसो त आफूले गरेका राम्रा कामको प्रशंसा र नराम्रा काम ढाकछोप भइरहोस् भन्ने चाहना संसारका अधिकांश शासकमा हुने प्रवृत्ति हो। कम्युनिस्ट दीक्षा लिएका हाम्रा प्रधानमन्त्री मात्र त्यसबाट अछुत रहन कसरी सक्लान् र? तैपनि अनावश्यक रूपमा सञ्चार माध्यमको पछि लागिरहनु प्रधानमन्त्री जस्तो पदमा रहेकाको लागि शोभनीय हुँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथ लीलामाया ठटाल, काठमाडौँ।